सद्गुरु महाराज की जय। समस्त सुन्दर साथ की जय। हे धाम धनी प्राण आधार, हे धाम धनी प्राण आधार, तिमी नै हौ मेरो जीवन सहारा, तिमी नै हौ मेरो जीवन सहारा। हे धाम धनी प्राण आधार, हे धाम धनी प्राण आधार, तिमी नै हौ मेरो जीवन सहारा, तिमी नै हौ मेरो जीवन सहारा, तिमी नै हौ मेरो प्राण आधार, तिमी नै हौ मेरो प्राण आधार, तिमी नै हौ मेरो जीवन सहारा, तिमी नै हौ मेरो जीवन सहारा। हे धाम धनी प्राण आधार, हे धाम धनी प्राण आधार, तिमी नै हौ मेरो जीवन सहारा, तिमी नै हौ मेरो प्राण आधार, तिमी नै हौ मेरो प्राण आधार, तिमी नै हौ मेरो जीवन सहारा, तिमी नै हौ मेरो जीवन सहारा। हे धाम धनी प्राण आधार, हे धाम धनी प्राण आधार, तिमी नै हौ मेरो जीवन सहारा, तिमी नै हौ मेरो जीवन सहारा, तिमी नै हौ मेरो जीवन सहारा। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। ब्रह्म सृष्टि के ये देखे खिला सुपना, मोहे श्याम जी यो कहा, जो आए धाम से अपना, जो आए धाम से अपना। बोलिए श्री प्राणनाथ प्यारे की जय। साक्षात धामका धनी, आत्माका मालिक, आत्माका प्रियतम सच्चिदानन्द परब्रह्म परमात्मा युगल स्वरूप श्री राजश्यामाजी एवं श्री राजीव कन्याका स्वरूप यहाँ उपस्थित प्राणधार आत्म सम्बन्धी समस्त सरदार सुन्दर साथी, सर्वप्रथम हामी हाम्रो तन मन धन सर्वस्व अर्पण गर्दै आफ्नो शारीरिक, मानसिक, आत्मिक सबै प्रकारको रोग बिमारहरूलाई निको गराइदिनुहोस् भन्ने अर्जी प्रार्थना गर्दै यो समय हामी हाम्रो आत्माको मालिक, आत्माका प्रियतम सच्चिदानन्द परब्रह्म परमात्मा युगल स्वरूप श्री राजश्यामाजीको अत्यन्त कोमल मुदित चरण कमलमा करबद्ध रूपमा प्रेम प्रणाम गर्दछौँ। सुन्दर साथी प्रणाम। प्राण सुन्दर साथी, हामी अलिकति शान्तिमय वातावरण बनाएर हामी बस्नेछौँ। र आज मलाई हाम्रो आजको उद्घोषक हाम्रो भगवत सुन्दर साथीले यो छोटो वाणी चर्चाको समय दिनुभएको छ र यो समयको लागि उहाँलाई विशेष धन्यवाद दिँदै उहाँको चरण कमलमा प्रणाम गर्दै म यो मेरो छोटो चर्चाको समयलाई म अगाडि बढाउन चाहन्छु। र प्राणनाथ सुन्दर साथी, यहाँ स्वयं श्री राजी महाराजजी यो ब्रह्मवाणीको माध्यमबाट तपाईँ हामी सुन्दर साथीलाई भन्दै हुनुहुन्छ, ब्रह्म सृष्टि बीच धाम के ये देखे खेला सपना, मोहे श्याम जी यो कहा, जो आए धाम से अपना, जो आए धाम से अपना। यहाँ स्वयं श्री इन्द्रावती सखी स्वयं श्री राजी महाराजजीलाई याद गर्दै, परमधामलाई याद गर्दै, तपाईँ हामी सुन्दर साथीलाई जागृत गराउँदै यो चौपाई मार्फत तपाईँ हामी सुन्दर साथीलाई भन्दै हुनुहुन्छ कि तपाईँ हामी ब्रह्मसृष्टि सुन्दर साथीहरू तपाईँ हामी परमधामबाट आएका हौँ र यो संसारमा तपाईँ हामी खेल हेर्नको लागि आएका हौँ, दुःख हेर्नको लागि आएका हौँ भनेर स्वयं इन्द्रावती सखीले तपाईँ हामी सुन्दर साथीलाई सम्झाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ कि तपाईँ हामी यो संसारमा जस्तो राजी महाराजले भन्नुभएको थियो कि तपाईँ हामी खेल हेर्नको लागि आएका हौँ भनेर राजी महाराजले बाणीमा बार बार भनिरहनु भएको छ। र तपाईँ हामी परमधाममा हुँदाखेरि पनि यस्तै यस्तै खालको खेललाई तपाईँ हामीले मागेका थियौँ, जुन खेललाई तपाईँ हामी कल्पना पनि गर्न सक्दैनौँ, त्यस्तो खालको अकल्पनीय खेल, सोच्नै नसक्ने खेल, त्यस्तो खालको अकल्पनीय खेल, सोच्नै नसक्ने खालको खेल, जुन यो सपनाको खेल, झुटो खेललाई तपाईँ हामीले मागेका थियौँ। जुन कुरो मागेका थियौँ राजी महाराजसँग, त्यही कुरो तपाईँ हामीले आज यो संसारमा प्राप्त पनि गरेका छौँ र मागेको कुरो पाएका छौँ तपाईँ हामीले। यदि तपाईँ हामीले कुनै पनि कुरो माग्छौँ, माग्दाखेरि राजी महाराजले दिनुभयो भने त तपाईँ हामी खुसी हुनुपर्छ, होइन? मागेको कुरो पाएको हो नि त, होइन त? हामीले यदि हामीले मागेको कुरो पायौँ भने त तपाईँ हामी त्यसमा खुसी हुनुपर्छ, दुःखी हुनुपर्ने कुनै पनि प्रकारको कारण छैन। बोलिए श्री प्राणनाथ प्यारे की जय। र अहिलेको वर्तमान समयमा कति सुन्दर साथीहरू दुःखी भइरहनु भएको छ यो खेललाई देखेर, यो संसारको नाटकलाई देखेर, यो संसारको खेललाई देखेर, यो संसारको लीलालाई देखेर कति तपाईँ हामी कहिलेकाहीँ दुःखी हुन्छौँ, किन यस्तो भएको होला, यस्तो हुनुपर्थ्यो, किन यस्तो भयो भने दुःखी हुन्छौँ। तर यहाँ राजी महाराजजी भन्दै हुनुहुन्छ कि दुःख लिनुपर्ने कारण, दुःख मान्नुपर्ने कारण कुनै कारणै छैन, किनकि तपाईँ हामीले मागेको खेल नै हो यो संसारको सपनाको खेल हो, यो नाटक हो, यो लीला हो। जुन कुरो तपाईँ हामीले क्षणिक रूपमा मागेका थियौँ त्यही कुरो आज तपाईँ हामीले पाएका छौँ। र यसरी हामीले मागेको कुरो, हाम्रो माग पुरा हुनु चाहिँ यो एउटा तपाईँ हामी सुन्दर साथको लागि खुसीको कुरा पनि हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यसै कारणले गर्दाखेरि यो संसार दुनियाँ असल जड दुःखको संसार त छँदैछ, त्यसमा पनि सबैभन्दा कटु सत्य भनेको यो संसारभित्रको यो असल जड दुःखभित्रको पनि दुःख। हुन त संसारमा जताततै दुःखै दुःख छ, कष्टै कष्ट छ, अभाव छ, पीडा छ, अनेकौँ प्रकारको दुःखहरू छ संसारमा। तर सबैभन्दा ठुलो दुःख चाहिँ मृत्यु छ यो संसारमा। तपाईँ हाम्रो जीवनमा मृत्यु छ। मृत्युभन्दा ठुलो दुःख, मृत्युभन्दा ठुलो शोक, मृत्युभन्दा ठुलो पीडा यो संसारमा केही हुनै सक्दैन। हिजो पनि मृत्यु थियो, आज पनि मृत्यु छ र भोलि पनि मृत्यु छ। जुन यो मृत्यु चाहिँ कटु सत्य छ। तपाईँ हामी हर कोहीले पनि यो मृत्युलाई भोग्नु नै पर्दछ, मृत्युलाई अनुभव गर्नु नै पर्दछ। र तपाईँ हामी अहिले जीवित हुँदैखेरि पनि तपाईँ हामीले यो मृत्युलाई एक बार याद गर्नुपर्छ। साथसाथमा राजी महाराजलाई त तपाईँ हामीले याद गरिरहेकै हुन्छौँ, पल पलमा राजी महाराजलाई तपाईँ हामीले याद गरिरहेकै हुन्छौँ। तर मृत्युलाई पनि याद गर्यो भने तपाईँ हाम्रो जीवनमा विरह प्रकट हुन्छ, तपाईँ हाम्रो जीवनमा राज्यप्रतिको तडप तपाईँ हाम्रो जीवनमा प्रकट हुन्छ। मृत्युलाई याद गर्यौँ भने, मृत्युलाई याद गर्यौँ भने तपाईँ हाम्रो जीवनबाट सबै प्रकारको अहङ्कार, अभिमान, विकारहरू हटेर जान्छ। तपाईँ हामी निर्मल हुन्छौँ मृत्युलाई याद गर्यौँ भने। बोलिए श्री प्राणनाथ प्यारे की जय। र तपाईँ हामीले मृत्युलाई याद गरिसकेपछि अटोमेटिक केही गर्नै पर्दैन कि यो जीवन सपना रहेछ, यो संसार एउटा सपना रहेछ। एक न एक दिन तपाईँ हामी ढिलो चाँडो तपाईँ हामी सबैले नै संसार छोड्नु पर्ने रहेछ, यो पञ्चभौतिक शरीरलाई छोड्नु पर्ने रहेछ। अरू जसरी मरिरहेका छन् म पनि एक न एक दिन मर्नै रहेछु। आज हाम्रो परिवार मरेर गए, म पनि त्यसरी नै मर्ने रहेछु, त्यसरी नै मलाई माटोको लागेर मिलाइने रहेछ, त्यसरी नै मलाई आगोमा जलाएर खरानी बनाइने रहेछ भनेर यो परम यो संसारको यो कटु सत्यलाई तपाईँ हामीले प्रत्येक दिन याद गर्यौँ भने तपाईँ हामीसँग एक प्रकारको विरह प्रकट हुन्छ मृत्युको शोकद्वारा।
र विरह प्रकट भइसकेपछि दुःख प्रकट तपाईँ हाम्रो जीवनमा यो संसारप्रतिको दुःख, संसारप्रतिको मोह हटेर जान्छ। र यो यस्तो खालको मोह हटेर गइसकेपछि तपाईँ हाम्रो जीवनमा विरहको अग्नि लागिसकेपछि विरहको अग्निले तपाईँ हामीभित्र भएको सबै प्रकारको काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, अहङ्कार, यी सबै प्रकारको विकारहरूलाई विरहको रूपी अग्निले डढाएर खरानी बनाउँछ। अनि कुनै पनि प्रकारको विकार तपाईँ हाम्रो जीवनमा नभइसकेपछि तपाईँ हाम्रो जीवनमा प्रेम प्रकट हुन्छ। अनि प्रेम प्रकट भइसकेपछि अनि तपाईँ हाम्रो लागि यो संसार केही पनि रहँदैन। पीछा नदेखिए किसी की प्रभा, एक धाम हृदय में लिए उड़ाए दीजिए और वहाँ। यो चौपाई तपाईँ हाम्रो जीवनमा सार्थक भइदिन पुग्छ। तब बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यसै कारणले गर्दाखेरि पीछा नदेखिए किसी की प्रभा, हामी त दौडिने अवस्थामा पुगेका छौँ। हामी पनि पहिले होइन निदाएका थियौँ, बिस्तारमै तपाईँ हामीले आँखा खोल्यौँ, त्यस पछाडि उठेर बस्यौँ, उभियौँ, बिस्तारै बिस्तारै बानी सर्दै सर्दै तपाईँ हामी हिँड्न थाल्यौँ। तर अहिले भने तपाईँ हामी दौडिने अवस्थामा पुगेका छौँ। सुता भए सो जागिए, जागे बैठा होए, बैठा ठाडा होइयो, ठाडा पाँव भरे आगे सोए, यो तयारी कीजिए आगे करनी है दौड दौड भनेर राज्य महाराजजी भन्दै हुनुहुन्छ। र जागनेको कयौँ प्रकारका अवस्थाहरू छन् र सबैभन्दा अन्तिम अवस्था भनेको दौडिने अवस्था हो, जुन पङ्खी मार्ग पनि भनेर भनिन्छ। जसरी आकाशमा पन्छी खुल्ला आकाशमा स्वतन्त्र भएर उड्दछ, जहाँ पनि पुग्छ पन्छी खुल्ला आकाशमा उड्दछ, त्यसरी नै तपाईँ हामी पनि अहिले स्वतन्त्र भएर तपाईँ हामीलाई कुनै पनि प्रकारको डर छैन, भय छैन, कुनै पनि प्रकारको कर्मकाण्ड, रीतिरिवाज, संसारको कुनै केहीको पनि बन्धन छैन। तपाईँ हामीलाई हामी पूर्ण स्वतन्त्र भएका छौँ। पूर्ण लिबरेसन अर्थात् पूर्ण अखण्ड मुक्ति, अखण्ड मोक्ष तपाईँ हामीले जीवित अवस्थामा प्राप्त गरेका छौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो लागि अब कोही यो संसार, यो दुनियाँ, यो केही पनि छैन। तपाईँ हाम्रो लागि पछाडि नदेखिए किसी प्रवाह, हामी दौडिने अवस्थामा आएका छौँ। हामी दौडिरहेका छौँ तपाईँ हामी आफ्नो ठाउँबाट परमधाम पुग्नको लागि, राज्य महाराजको चरण कमलमा पुग्नको लागि, सारा संसारमा अखण्ड मुक्ति दिनको लागि तपाईँ हामी आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो ट्र्याकमा तपाईँ हामी दौडिरहेका छौँ। र जो दौडिन्छ ऊ कहिले पनि पछाडि फर्केर हेर्दैन। जो दौडेको छैन, जो बिस्तारै कमिलाको चाल तौरले हिँडिरहेको छ भने ऊ पछाडि फर्केर हेर्न सक्छ, ऊ रोकिन सक्छ। तर तपाईँ हाम्रो यात्रा कहिले पनि रोकिँदैन, किनकि तपाईँ हामी दौडिरहेका छौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। जागरण यात्रामा दौडिरहेका छौँ। दौडिरहेको अवस्थामा तपाईँ हामी कहिल्यै पनि पछाडि फर्केर हेर्नु हुँदैन। पछाडि फर्केर हेऱ्यो भने के हुन्छ? हाम्रो दौड रोकिन्छ, हाम्रो जागरणको यात्रा रोकिन्छ र तपाईँ हामी गन्तव्य परमधाम नपुग्न पनि सक्छौँ, राज्य महाराजको चरण कमल नपुग्न पनि सक्छौँ। र राज्य महाराजले जुन दिनुभएको जुन आज्ञा छ, सुख शीतल करो संसार, पसरे से चौधे भवन, होइन, यो जुन सारा ब्रह्माण्डलाई नै अखण्ड मुक्ति दिने कुरो गर्नुभएको छ, यो कुरा पुरा नहुन पनि सक्छ। त्यसै कारणले गर्दाखेरि प्राण दोस्रो साथी, तपाईँ हामीले सधैँ नै एक बार जीवनमा मृत्युलाई याद गर्नुपर्छ र एक बार तपाईँ हामीले पछाडि नदेखिए किसीको प्रभाव, पछाडि फर्केर कसले के भनिरहेको छ, कसले के गरिरहेको छ, दुनियाँ हो होइन, कमिलाको तर दुनियाँ चलिरहेका छन्, कसले के गरिरहेको छ, कसले के भनिरहेको छ, को कस्तो अवस्थामा छ, कसैलाई पनि फर्केर तपाईँ हामीले हेर्नु छैन, आवश्यकै छैन त्यो। तपाईँ हाम्रो समय त्यस्तो खालको समय होइन, महत्त्वहीन समय छैन। तपाईँ हाम्रो पछाडि फर्केर हेर्ने, कसले के भनिरहेको छ, कसले के गरिरहेको छ, त्यतातिर अल्मलिने तपाईँ हाम्रो समय छैन। त्यसै कारणले एक धाम हृदयमा लेके, एक परम धामलाई हृदयमा राखेर, एक राज्य महाराजलाई हृदयमा राखेर यो सारा ब्रह्माण्डलाई नै तपाईँ हामीले छोडिदिनु पर्दछ। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। र आज तपाईँ हामी बिचमा हाम्रो प्राणनाथ सुन्दर साथी, हाम्रो भगीरथ सुन्दर साथीको परिवारबाट नै हाम्रो सुन्दर साथीले यहाँ धाम गमन भएको छ। र यो परम सत्य हो, मृत्युलाई उहाँले अँगाल्नु भएको छ र शारीरिक रूपमा उहाँले मृत्युलाई अँगाल्नु भयो, तर आत्मिक रूपमा उहाँ परमधाम राज्य महाराजको चरण कमलमा पुग्नु भएको छ। र आज उहाँको जुन शोक सन्तप्त परिवारप्रति पनि हामी एकदम हार्दिक भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दछौँ। र जो धाम गमन भएको छ उहाँको आत्मा अवश्य पनि राज्य महाराजको चरण कमलमा पुगेको छ, अवश्य पनि परमधामलाई उहाँले प्राप्त गर्नुभएको छ भन्ने हामी पूर्ण विश्वास गर्दछौँ र उहाँलाई हामी भावपूर्ण श्रद्धाञ्जली श्रद्धा अर्पण पनि हामी गर्दछौँ। र प्रार्थना सुन्नु साथी, यो शोकको घडीमा पनि, यो दुःखको घडीमा पनि स्वयं राज्य महाराजले तपाईँ हामीले कृपा गर्नुभएको छ, मेहर गर्नुभएको छ। र हामी सुखमा पनि परमधाममै पुग्छौँ र हामी दुःखमा पनि पल पल तपाईँ हामी परमधाममै पुग्छौँ, किनकि तपाईँ हाम्रो आफ्नो भनेकै परमधाम हो र यो संसार त तपाईँ हाम्रो आफ्नो घर होइन, यो शरीर पनि तपाईँ हाम्रो आफ्नो होइन। र हामी हर समय तपाईँ हामी कुनै पनि क्षणमा कुनै पनि अवस्थामा हामी परमधाममै पुग्ने प्रयास गरौँ, हामी परमधाममै घुम्ने प्रयास गरौँ। राज्य महाराजजीले शोभा सिंहलाई तपाईँ हामीले पल पल दिलमा बसाइरहने प्रयास गरौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। गर्छौँ हामी प्रणाम राज्यको चरणमा, गर्छौँ हामी प्रणाम राज्यको चरणमा, मन हाम्रो लागिरहोस् दिव्य परम धाममा, मन हाम्रो लागिरहोस् दिव्य परम धाममा, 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 मन हाम्रो लागिरहोस् दिव्य परम धाममा। गर्छौँ हामी प्रणाम राज्यको चरणमा, गर्छौँ हामी प्रणाम राज्यको चरणमा, मन हाम्रो लागिरहोस् दिव्य परम धाममा, दिव्य परम धाममा, राज्यको चरणमा, दिव्य परम धाममा, राज्यको चरणमा, मन हाम्रो लागिरहोस् दिव्य परम धाममा, मन हाम्रो लागिरहोस् दिव्य परम धाममा, मन हाम्रो लागिरहोस् दिव्य परम धाममा। बोलिए श्री प्राणनाथ प्यारे की जय। आउनुहोस् प्राणनाथ साथी, यो एउटा शोकको घडीमा, यो एउटा शोकको समयमा हामी एकछिन परमधामलाई हामी याद गर्नेछौँ र हामीले पल पल परमधामको 25 पक्षलाई याद गर्नुपर्दछ। परमधामलाई 8 सागर 8 जीवले घेरिएको छ। नूर, नीर, क्षीर, दधि, घृत, मधु, रस र सर्व सागर, 8 प्रकारको सागर र 8 प्रकारको जीवीले अखण्ड परमधामलाई घेरिएको छ। र परमधामको जुन सर्व सागर मेहेरको सागरबाट तपाईँ हामी परमधामभित्र प्रवेश गर्दछौँ। र परमधामभित्र प्रवेश गरिसकेपछि सबैभन्दा पहिले स्वयं श्री राज्य महाराजको सब अङ्ग स्वरूप अक्षरब्रह्मको धाम अक्षरधाम आउँदछ। र अक्षरधामबाट पनि अघि बढ्ने क्रममा जमुनाजी आउँदछ। जमुनाजीको दुवै किनारमा 7 प्रकारका वनहरू छन्, 7 प्रकारका फलफुलका बगैँचाहरू छन्। केल, लिम्बई, अनार, अमृत, जाम्बु, नारङ्गी, बट, 7 प्रकारका फलफुलका बगैँचाहरू जमुनाजी नदीको दुवै किनारामा रहेका छन्। र जमुनाजी नदी दुधभन्दा पनि सेतो, मिश्रीभन्दा पनि गुलियो, अत्यन्त सुगन्धित विशेषताले भरिपूर्ण जमुनाजीमा तपाईँ हामी पल पल झिर्ना गर्दछौँ, स्नान गर्दछौँ। र स्वयं राज्य महाराजको दिलबाट निक्लेको प्रेम हो जमुनाजी भनेको। र जमुनाजीमा दुई प्रकारका फुलहरू, केल फुल र बट फुल लगाइएको छ। र पाँच पाँच भोङ अग्लो केल फुल र बट फुल छ। प्रत्येक भोङमा झुलाहरू लगाइएको छ। पहाड घाट छ, पहाड घाट, त्यस पछाडि चाँदनी चोक, चाँदनी चोकमा लाल र हरा वृक्ष छ, आँटमा अशोकको वृक्ष छ चाँदनी चोकमा। र स्वयं राज्य महाराजको खडा स्वरूप हो लाल र आँपको वृक्ष भनेको। सौ सिँढी लगाइएको छ। सौ सिँढीहरू पनि प्रेमको सिँढीहरू हो। जमुनाजीमा त हामीले प्रेमकै झिर्ना गर्नुपर्दछ, प्रेमकै श्रृङ्गारहरू गर्दछौँ। त्यस पछाडि प्रेमको सिँढीहरू चढ्दै चढ्दै रङ्गमहलको मुख्य दरवाजाबाट तपाईँ हामी भित्र प्रवेश गर्छौँ। परमधामको मुख्य दरवाजा, रङ्गमहलको मुख्य दरवाजा सदा सर्वदा खुल्ला हुन्छ, कहिले पनि बन्द हुँदैन। त्यहाँ कुनै दरवाजा नै छैन, कुनै ढोका नै छैन, त्यहाँनिर दैलो छैन। यस्तो प्रकारले सदा सर्वदा खुल्ला हुँदछ रङ्गमहलको दरवाजा। र त्यो दरवाजाबाट भित्र प्रवेश गरिसकेपछि 28 थम्बाको चोक आउँदछ। 6-6 हजारको मन्दिर 6 8 थम्ब, फेरि 6-6 हजारको मन्दिर 6 8 थम्ब, 3 गल्ली हुँदै हुँदै 28 थम्बाको चोक आउँछ। 28 थम्बाको चोकबाट अगाडि बढ्ने क्रममा 4 चौरस हवेली आउँछ। पहिलो चौरस हवेली रसोईको हवेली हो। त्यसमा सिँढीवाला मन्दिर, श्याम श्वेत मन्दिर पनि त्यहाँनिर जोडिएको छ पहिलो चौरस हवेलीमा। दोस्रो, तेस्रो र चौथो चौरस हवेलीमा प्रवेश गरिसकेपछि चौथो चौरस हवेली मूल मिलापको हवेली हो। र त्यही मूल मिलापमा चारैतिर ढोकाहरू छन्, कमलको आकारको गलैँचाहरू बिछाइएको छ र त्यहाँनिर हाम्रो कञ्चन रङको सिंहासनमा युगल स्वरूप राजश्यामाजी विराजमान हुनुहुन्छ। र राज्य महाराजको चरण कमलमा हामी श्यामाजी सहित हामी सबै सखीहरू राज्य महाराजको चरण कमलमा तपाईँ हामी एक आपसमा हामी मिलेर बसेका छौँ। र यस्तो प्रकारले पूर्ण जागृत अवस्थामा राज्य महाराज हुनुहुन्छ भने श्यामाजी सहित तपाईँ हामी सबै सखीहरू राज्य महाराजको चरण कमलमै बसेर तपाईँ हामीले यो खेललाई तपाईँ हामीले हेरिरहेका छौँ। र प्राण साथी, यहाँ तपाईँ हामीले तनमा पनि जाग्नुपर्छ, मनमा पनि जाग्नुपर्छ। त्यस पछाडि तपाईँ हाम्रो जीवलाई पनि ज्ञानद्वारा जगाउनुपर्छ, आत्मालाई पनि प्रेमद्वारा जगाउनुपर्छ। र यस्तो प्रकारले यहाँ सम्पूर्ण रूपमा तपाईँ हाम्रो जागरण भइसकेपछि उस अखण्ड परमधामको मूल मिलापमा जुन तपाईँ हाम्रो परात्मा छ, त्यो परात्मामा तपाईँ हाम्रो जागरण हुन्छ। र परात्मामा जागरण भइसकेपछि अनि हामी प्रत्यक्ष रूपमा हामी आफ्नो स्वरूपलाई देख्छौँ, श्यामजीलाई देख्छौँ, राजीलाई देख्छौँ, पुरै परमधामलाई तपाईँ हामी देख्दछौँ र हामी पल पल राजीमाको चरण कमलमा यस्तो प्रकारले ध्यान रहँदछौँ। र प्राण संसारजी, र हामी यसरी नै हामी सारा दुनियाँको यो हरेक कुराहरू, यो संसारको यो झुटो संसार, दुनियाँको यो झमेला, यो दुनियाँको यो रङ ढङ्गलाई छोडेर हामी हाम्रो जीवन अत्यन्तै छोटो जीवन छ। अहिले के हुन्छ केही भन्न सकिँदैन। र यो छोटो जीवनमा, यो छोटो समयमा तपाईँ हामीले राज्यमानलाई प्राप्त गरेका छौँ, सुन्दर साथलाई प्राप्त गरेका छौँ। यो वाणी छ, त्यसै कारणले गर्दा सबै कुरालाई छोडेर पछाडि नफर्केर यो संसारतर्फ, संसारको रङ ढङ्ग, यो संसारको यो यस्तो खालको यो झुटो यो सपनाको कुरालाई छोडेर हामी पल पल वाणीसँग नै जोडिरहौँ, वाणी नै पढिरहौँ, वाणीलाई नै चिन्तन गरिरहौँ र यो वाणीलाई नै मनन गरौँ र वाणीलाई नै जीवनमा उतारेर हामी यहाँ बसी बसिकन पनि हामी परमधाममै हामी घुमिरहौँ भन्दै र यो वाणीको माध्यमबाट तपाईँ हामी देखिरहेको छौँ, वाणी पढ्नेहरूमा पनि अनेकौँ प्रकारको विकारहरू आएको छ। तर वाणीबाट यदि विकार आउँछ भने त्यो तपाईँ हामीले वाणी पढेको होइन, त्यो तपाईँ हामीले एक प्रकारको आडम्बर ढङ्ग मात्रै गरेको जस्तो हुन्छ। त्यसै कारणले गर्दाखेरि वाणी पढिसकेपछि तपाईँ हाम्रो जीवनमा प्रेम आएकै हुनुपर्छ। वाणीले नै तपाईँ हाम्रो जीवनमा प्रेम प्रकट गराउँदछ, वाणीले तपाईँ हाम्रो जीवनमा परमधामको आनन्द प्रकट गराउँदछ। त्यसै कारणले गर्दाखेरि हामी सच्चा हृदयले वाणी पढौँ र जीवनमा प्रेम प्रकट गरौँ र परमधामको प्रेममा तपाईँ हामी पल पल डुबिरहौँ र आफ्नो जीवनलाई सफल गरौँ। र यिनै शब्दको साथमा म मेरो यो वाणी चर्चाको समयलाई म यहीँ विसर्जन गर्न चाहन्छु। बोलिए श्री प्राणनाथ प्यारे की जय। ब्रह्म सृष्टि बीच धाम के ए देखे खेल सुपना, मोहे श्याम जी कह्या जो आई धाम से आपना, जो आई धाम से आपना। बोलिए श्री प्राणनाथ प्यारे की जय। प्रणाम।